समयभन्दा अलिकति ढिलो भइसकेका छौँ र अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सनको नोमिनेसन प्रोग्राममा म कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन नोमिनेसन कमिटीका सदस्य लायन ईश्वर कुमार श्रेष्ठज्यूलाई म अगाडि आएर सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो डिस्ट्रिक्ट 325 आरका आदरणीय डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन दिनानाथ न्यौपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा म निवर्तमान डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन आरएस महतो सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पिएमजेएफ लायन रामप्रसाद भट्टज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लेडी लायन इन्दु न्यौपानेज्यूलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन डिके ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म त्यसै गरी आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु एमजेएफ डिस्ट्रिक्ट 325 आरका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन प्रभाकर पण्डितज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु डिस्ट्रिक्ट 325 आरका क्याबिनेट सेक्रेटरी लायन निरज श्रेष्ठज्यूलाई। त्यसै गरी वुमन अनरेरी सेल मेम्बर लायन सीतादेवी पौडेल भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म यसै गरी आसन ग्रहणका लागि MJF lion Yogendranath Adhikari, MJF lion Krishna Pandey, MJF lion Kamal Prasad Shrestha, MJF lion Netra Prasad Acharya, MJF lion Gopal Prasad Gautam.
र संस्थाका क्लबका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज डिस्ट्रिक्टको 325 आर आउँदो वर्षको लागि पदाधिकारी चयन हुने नोमिनेसन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै नोमिनेसन कार्यक्रम प्रोग्राम सञ्चालन भएको जानकारी गराउन चाहन्छु। हस्त।
धन्यवाद कार्यक्रमका सभापतिज्यू।
नमस्कार, म लायन इन्दिरा पाण्डे झन्डाको अभिवादन गर्न गइरहेकी छु। राष्ट्रिय झन्डाको अभिवादन। सम्पूर्णले आफ्नो दायाँ हात बायाँ छातीमा राख्दै म सँगसँगै वाचन गर्नका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय झन्डाको अभिवादन। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा स्वयंका नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझ गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछौँ। धन्यवाद। जय रानीबा, जय नेपाल।
धन्यवाद। प्रभात कुमार जोशीज्यू आउनुभएको छ। म उहाँलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व डिस्ट्रिक्ट गभर्नर प्रभात कुमार जोशीज्यू।
र पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, फर्स्ट लेडीज्यू, चिफ सरहरू, को चिफ सरहरू, डिस्ट्रिक्टका विभिन्न पदाधिकारी, पदमा रहनुभएका पदाधिकारीज्यूहरू र क्लबका अध्यक्षज्यूहरू र इलेक्ट अध्यक्षज्यूहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण घडी हामी 25-26 को लागि एउटा संस्थालाई डोर्याउने पाइपलाइन तयार गर्दैछौँ। त्यसको लागि नोमिनेसन कार्यक्रममा हामी यसमा अगाडि बढिरहेका छौँ। यस कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, स्वागत।
आदरणीय नेता लायन डीके ढुङ्गानाज्यूलाई अगाडि आएर हाम्रो नोमिनेसन चेयरपर्सनज्यूलाई आफ्नो नोमिनेसन फाइलिङ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म नोमिनेसन यसै गरी अब आग्रह गर्न चाहन्छु डिस्ट्रिक्ट 325 आरलाई लागि आगामी वर्षको नेतृत्व प्रदान गर्नका लागि वर्तमान first vice district governor lion Navraj सापकोटाज्यूलाई आफ्नो डिस्ट्रिक्ट गभर्नर पदको उम्मेदवारीको लागि मञ्चमा आएर आफ्नो नोमिनेसन बुझाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आग्रह गर्न चाहन्छु भाइस डिस्ट्रिक्ट गभर्नर, के अरे फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार वर्तमान डिस्ट्रिक्ट 325 आरका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय प्रभाकर पण्डितज्यूलाई आफ्नो नोमिनेसन दर्ता गरिदिन मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पिएमजेएफ लायन दिपेन्द्र खतिवडाज्यूलाई आफ्नो नोमिनेसनको लागि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नोमिनेसनको जानकारी गराइदिनुको लागि आदरणीय सभाध्यक्षज्यूलाई नोमिनेसनको जानकारी उक्त सभालाई गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो नोमिनेसन प्रोग्राममा सम्पूर्ण उम्मेदवारहरूको उम्मेदवारी रीतपूर्वक परेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एवं यो अनुसार इन्टरनेसनल डाइरेक्ट इन्डोर्सीको लागि डिके सरको उम्मेदवारी परेको छ। यसको लागि उहाँको इन्डोर्सको लागि उम्मेदवार नोमिनेसन परेको हुँदा यहाँलाई हार्दिक स्वागत गर्दै उहाँको फाइल अगाडि बढाउन चाहन्छु। फर्स्ट डिस्ट्रिक्ट गभर्नरको लागि, फर्स्ट डिस्ट्रिक्ट गभर्नर, प्रथम डिस्ट्रिक्ट, ए सरी, डिस्ट्रिक्ट गभर्नरको लागि नवनाथ सरको पनि उम्मेदवारी परेको छ। उहाँको रीतपूर्वक सम्पूर्ण क्लबको प्रतिनिधि, क्लबको सिफारिस सबै रहेको पनि जानकारी गराउँदै उहाँको नोमिनेसनलाई पनि भ्यालिड गरिएको छ। परेको छ प्रभाकर पण्डित सरको, उहाँको पनि सबै रीतपूर्वक आएको हुँदा भ्यालिड गरिएको छ। दिपेन्द्र प्रसाद खतिवडाजीको प्रतिनिधित्व परेको छ। उहाँको पनि यो डिस्टिङ्ग्विस यी सम्पूर्ण कुरा पुरा भएको पनि जानकारी गराउन चाहन्छु। उसको लागि उहाँको पनि फाइल अगाडि बढाइएको छ। सम्पूर्ण चारजना उम्मेदवारहरूलाई हार्दिक बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
लायन दिपेन्द्र प्रसाद खतिवडाज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु अनि सम्मानको लागि मैले अघि नै अनुरोध गरिसकेँ।
सेक्रेटरी एडभाइजर लायन गणेश ढकालजी। वर्ष 25 र 26 का लागि नेतृत्व चयनका लागि हामीले कन्भेन्सन कल गरिसकेका छौँ। त्यहाँ जानुभन्दा पूर्व हाम्रा नेतृत्वहरूको नोमिनेसन कार्यक्रम आज यहाँ भइरहेको छ। 25-26 का लागि नोमिनेसन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नोमिनेसनका मेम्बर, आजका कार्यक्रमका सभाध्यक्ष लायन ईश्वर कुमार श्रेष्ठज्यू र हाम्रो एसोसिएसनका मल्टिपल कोअर्डिनेटर, हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर, आइडी इन्डोर्सीका उम्मेदवार आदरणीय लायन डिके ढुङ्गानाज्यू, फर्स्ट लेडी इन्दु न्यौपाने, यसै गरिकन हाम्रा एसोसिएसनका प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर तथा 25-26 का लागि डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार आदरणीय लायन नवराज सापकोटाज्यू, यसै गरिकन फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार तथा द्वितीय भाइस गभर्नर लायन प्रभाकर पण्डितज्यू, र हाम्रा, मैले अलिकति प्रोटोकल बिचमा, हाम्रा निवर्तमान गभर्नर आरएस महतोज्यू र पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, हाम्रा 25-26 का लागि द्वितीय भाइस गभर्नरका उम्मेदवार एक्जिक्युटिभ चिफ लायन दिपेन्द्र खतिवडाज्यू, क्याबिनेटका सेक्रेटरी लायन निरज श्रेष्ठज्यू, क्याबिनेटका ट्रेजरर लायन शङ्कर नेपालज्यू, women and rural sale member lion Rachana चुकेज्यू, lion Durga Lakshmi श्रेष्ठज्यू, सेक्रेटरी एडभाइजरज्यूहरू, फाइनान्सियल एडभाइजरज्यूहरू, क्याबिनेटका सम्पूर्ण पदाधिकारी, लायन मित्रहरू र सम्पूर्ण क्लबबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य लायन मित्रहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यो कन्भेन्सनमा जानुभन्दा पूर्व हाम्रो नीति नियम अनुसार, हाम्रो अन्तर्राष्ट्रिय विधि विधान अनुसार आगामी वर्षका नेतृत्वहरूको यहाँ नोमिनेसन कार्यक्रम रहेको छ र जसमा अन्तर्राष्ट्रिय आइडीको इन्डोर्सीका रूपमा हाम्रो डिस्ट्रिक्टका मल्टिपल कोअर्डिनेटर र हामी सबैका पूर्व डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन डीके ढुङ्गानाजीको नोमिनेसन परेको छ। उहाँलाई हामीले त्यो कन्भेन्सनको सभा हलमा ध्वनिमतका साथ, सम्पूर्ण साथीहरूको ध्वनिमतका साथ उहाँलाई निर्वाचित गर्नेछौँ र त्यो निर्वाचनका लागि उहाँलाई ध्वनिमतका साथ उहाँलाई त्यो विजयी गराइदिन र अथवा त्यो सम्पूर्ण साथीहरूको 100% भोइसका साथमा उहाँलाई सुसज्जित गरिदिन हुन सम्पूर्ण साथीहरूका बिचमा आह्वान पनि गर्दछु। र यहाँहरूले हाम्रो मल्टिपल कोअर्डिनेटर डीके ढुङ्गानाजीको आइडी इन्डोर्सीका पदका लागि मैले उहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि टक्र्याउन चाहन्छु। यसै गरिकन सोही दिनमा हामीले डिस्ट्रिक्ट गभर्नर, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर, द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर क्रमशः लायन नवराज सापकोटाज्यू, लायन प्रभाकर पण्डितज्यू र लायन दिपेन्द्र खतिवडाज्यूलाई हामीले 100% मतका साथमा सुसज्जित गर्नका लागि आह्वान गर्दछु। बनाउन तपाईँ हाम्रो जिम्मेवारी हो। त्यस दिनमा यहाँहरू कसैले कहीँ कतै कसैले साउती गर्दैछ भने पनि खबरदारी गरेर 100% यस मतका साथमा विजय गराइदिनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु र यहाँहरूलाई आभार पनि प्रकट गर्दछु। त्यो भूमिकाका लागि हामी सबैहरूको साथ र सहयोगमा डिस्ट्रिक्ट गभर्नर आउँदै गर्नुभएका डिस्ट्रिक्ट गभर्नरका कार्यक्रमहरूलाई यसरी नै सफल बनाउनेछौँ भन्ने म डिस्ट्रिक्ट गभर्नरको हैसियतले यो बाचा राख्दै यो यहाँहरूका समक्ष अब आउने वर्षहरू पनि योभन्दा कम हुने छैनन् भन्ने प्रण गरिदिनु हुन आग्रह गर्दै पुनः यहाँहरूलाई 100% मतले विजयी बनाउन र हुनका लागि हार्दिक शुभकामना एवं बधाई टक्र्याउँदै यो आजको यो नोमिनेसन कार्यक्रममा पुनः फेरि यहाँहरूलाई बधाईका साथमा शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय लायन।
धन्यवाद आदरणीय डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन दिननाथ न्यौपानेज्यू। अब भने हामी रमाउनेछौँ एकछिन, त्यति बेलासम्म हामी तयारी गरेर 3:30 बजेबाट फेलोसिप क्याम्पेन यही सभा हलमा सुरु हुने जानकारी पनि गराउन चाहन्छु सूचनाको रूपमा। र अब भने म यस नोमिनेसन प्रोग्रामका सभाध्यक्षज्यूलाई आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले अघि गभर्नर साहबको कुरा सुनिहाल्यौँ। हाम्रो चारवटा उम्मेदवारलाई चैत 30 गते 100% भोट, चार छाप, ठ्याक्कै चार छाप चारजना लगाएर 100% भोट दिइदिनु भनेर हार्दिक अनुरोध गर्दै आजको यो नोमिनेसन प्रोग्राम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। Thank you.
त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा डिस्ट्रिक्ट 325 आर नेपालका डिस्ट्रिक्ट 325 आरका आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन दीनानाथ न्यौपाने सरलाई विशिष्ट अतिथिको रूपमा निवर्तमान डिस्ट्रिक्ट गभर्नर PMJF lion RS Mahato सरलाई अनुरोध गर्छु। त्यसै गरी पूर्व डिस्ट्रिक्ट गभर्नर PMJF lion Siddharth Raj चुकेज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। PMJF lion Ramprasad Bhatt sir जो पूर्व डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी डिस्ट्रिक्ट 325 आरका पूर्व डिस्ट्रिक्ट गभर्नर लायन प्रभात कुमार जोशी सरलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म उम्मेदवारज्यूहरूको आसनको लागि अनुरोध गर्छु। त्यसै गरी डिस्ट्रिक्ट गभर्नर पदका 2025-26 का लागि डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार आदरणीय लायन MJF lion Navraj Sapkota सरलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार आदरणीय लायन प्रभाकर पण्डित सरलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवार आदरणीय लायन PMJF lion Devendra Prasad Khatiwada सरलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। अब म आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। Thank you Khalraj Mahato sir. त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अनररी सेल मेम्बर MJF lion रचना चुके म्यामलाई अनुरोध गर्छु। त्यसै गरी अनररी सेल मेम्बर लायन सीता देवी पौडेल भट्ट म्यामलाई अग्रभागमा आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। अतिथिको आसन ग्रहण क्रममा त्यसै district financial adviser MJF lion Narayan Prasad Sharma सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। इलेक्सन क्याम्पेन कमिटीको को-कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि
गणेश के अरे गङ्गा सापकोटाज्यू। म आजको यस मिट एन्ड ग्रिट प्रोग्राम, म लायन गणेश ढकाल आजको यस मिट एन्ड ग्रिट प्रोग्राम औपचारिक रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
Thank you Ganesh sir, thank you.
Lions Club International District 325 आरका आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन दिननाथ न्यौपानेज्यू र कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय पिडिजीहरू, आइपिडिजीज्यू, पिडिजीज्यूहरू र यसपटक हाम्रो डिस्ट्रिक्टबाट आइडी इन्डस्ट्रीमा इन्डोर्समेन्ट लिनको लागि आफ्नो उम्मेदवार दिइरहनुभएका आदरणीय PDG multiple district coordinator lion DK Dhungana sir, त्यस्तै गरी लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरलाई आउँदो लायन वर्ष 2025-26 मा आफ्नो नेतृत्व प्रदान गर्नको लागि अग्रसर भइरहनुभएका र आज मात्रै आफ्नो डिस्ट्रिक्ट गभर्नरको पदमा नोमिनेसन गर्नुभएका यस वर्षका आदरणीय प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर र आउँदो वर्षका डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार MJF lion Navraj सापकोटाज्यू, त्यस्तै गरी यस वर्षका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर र आउँदो वर्षको लागि आज मात्र नामाङ्कन गर्नुभएका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन प्रभाकर पण्डितज्यू र त्यस्तै गरी आउँदो वर्षको लागि भर्खरै नामाङ्कन गर्नुभएका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार लायन दिपेन्द्र खतिवडाज्यू लगायत सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू, सम्पूर्ण क्लब प्रेसिडेन्टज्यूहरू र सम्पूर्ण उपस्थित लायन तथा लियो भाइ बहिनीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय लायन मित्रहरू, आज हामी तेस्रो वार्षिक अधिवेशन, जिल्ला अधिवेशनको नजिक नजिक आइपुग्दा आज भर्खरै अथवा योभन्दा आधा घन्टा अगाडिको प्रोग्रामबाट हामीले हाम्रा लायन्सको लागि आउँदो वर्षका नेताहरूको नामाङ्कन नोमिनेसन फाइल गरिसकेका छौँ र आइडी इन्डस्ट्रीको नोमिनेसन फाइल गरिसकेका छौँ। म यो त्यस पछाडिको यो उम्मेदवारहरूको फेलोसिप प्रोग्राममा सहसंयोजकको नाताले कार्यक्रमको सम्पूर्ण कार्यक्रमका आयोजकको समिति तर्फबाट, उम्मेदवारहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण लाइनहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउँछु। र साथसाथै यस वर्षको अधिवेशनमा हाम्रा चारैजना नेताहरूलाई सम्पूर्ण साथीहरूले, डेलिगेटहरूले 100%, 100% यस मत जाहेर गरेर एउटा ऐतिहासिक रूपमा डिस्ट्रिक्टलाई अगाडि बढाइदिन अनुरोध गर्दछु। र पुनः एकपटक सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय लायन भारत।
आज म यहाँ पिएमजिएफ लायन दिपेन्द्र प्रसाद खतिवडालाई लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325R को सेकेन्ड भिडिजीको रूपमा परिचय गराउन पाउँदा अत्यन्त गर्व महसुस भएको कुरा व्यक्त गर्न चाहन्छु। लायन्स क्लब अफ चितवन सौराको शान पिएमजिएफ लायन दिपेन्द्र प्रसाद खतिवडा सामाजिक सेवा, नेतृत्व र समर्पणको ज्वलन्त उदाहरण हुनुहुन्छ। उहाँले चार्टर डाइरेक्टर, क्लब कोषाध्यक्ष, क्लब सचिव, दोस्रो र पहिलो उपाध्यक्ष, क्लब अध्यक्ष, zone chairperson, region chairperson, district governor, ambassador governor, district advisor सहित डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लगायत थुप्रै महत्त्वपूर्ण जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। उहाँको नेतृत्वमा क्लबले उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। उहाँले best president award 2014, club excellence award 2014, Outstanding Zone Chairperson Award 2015, Best Region Chairperson Award 2016, 2018 र 22मा दुईपटक हिरो अफ the cabinet जस्ता महत्त्वपूर्ण सम्मानहरू प्राप्त गर्नुभएको छ। साथै उहाँलाई अन्तर्राष्ट्रिय अध्यक्ष र डिस्ट्रिक्ट गभर्नरबाट प्रशंसा पत्रहरू प्राप्त भएका छन्। उहाँ PMGF Progressive Melbourne Zone Fellow तथा NLF Board of Trustee founder member हुनुहुन्छ। उहाँ TU Lions Blood Transfusion and Research सेन्टरको संस्थापक सदस्य हुनुहुन्छ, जसले उहाँको समाजप्रति समर्पणलाई दर्शाउँछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा पनि उहाँको सक्रिय उल्लेखनीय भूमिका रहेको छ। उहाँ नेपाल रेड क्रस सोसाइटीको सदस्य, बर्ड एसोसिएसन सोसाइटीको आजीवन सदस्य, सौराहा रेस्टुरेन्ट बार एसोसिएसन रेबाङ सौराहाको पूर्व अध्यक्ष, नेपाल रेस्टुरेन्ट बार एसोसिएसन सेन्टर रेबाङको पूर्व उपाध्यक्ष, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको वर्तमान अध्यक्ष, सेफ सुपर मार्केटको चिफ फाइनेन्स डिरेक्टर हुनुहुन्छ। उहाँको कुशल व्यवस्थापनमा सौराहामा सनसेट भ्यू रेस्टुरेन्ट एन्ड बार सञ्चालनमा रहेको छ। उहाँले अन्तर्राष्ट्रिय सम्मेलन इन्टरनेसनल कन्भेन्सनमा 3 पटक, इस्लामिक फोरममा 3 पटक सहभागिता जनाउनु भएको छ। साथै उहाँले America, Canada, Australia, Kenya, UAE, Thailand, Malaysia, Singapore, Bhutan, Bangladesh, Turkey जस्ता र भारत जस्ता विभिन्न देशहरूको भ्रमण गर्नुभएको छ। प्यारी छोरीहरू दिपाली र दिलासाको माया अनि लायन्स यात्रामा हिँड्दा दिनरात साथ दिने श्रीमती लक्ष्मी खतिवडा उहाँको लायन्सको यहाँसम्मको यात्राको प्रमुख प्रेरक हुनुहुन्छ भन्दा अतियुक्ति नहोला। लायन्स परिवारमा यस्तो उदाहरणीय सन्तानको जन्म दिने बुवा गणेश खतिवडा र आमा अम्बिका खतिवडालाई पनि हामीले बिर्सनु हुन्न। लायन्स मित्रहरू, सेकेन्ड भिडिजीको रूपमा उहाँको उद्देश्य लायन्स क्लबलाई अझ उचाइमा पुर्याउने, समाजसेवाको दायरा फराकिलो बनाउने र क्लबको सदस्यहरूको सशक्तिकरणमा योगदान दिने रहेको छ। हामी सबैलाई विश्वास छ कि सेकेन्ड भिडिजीको रूपमा लायन्स क्लब अझ प्रभावकारी, समावेशी र सफल हुनेछ। उहाँलाई यो नयाँ जिम्मेवारीको लागि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै म डाइनामिक लिडर दिपेन्द्र प्रसाद खतिवडालाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद सुमनजी, जो लायन्स क्लब चितवन सौराहाका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले सुन्दर ढङ्गले परिचय गर्नुभएको छ। जति उहाँले प्रशंसा गर्नुभएको छ सायद त्यति म छैन पनि होला। फेरि यसको लागि धन्यवाद। श्रद्धेय सभाध्यक्ष, यस फेलोसिप मिट एन्ड ग्रिट क्याम्पेनका कोअर्डिनेटर गणेश ढकालज्यू, प्रमुख अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर दिनानाथ न्यौपानेज्यू, त्यसै गरी इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर श्रद्धेय आरएस महतोज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर श्रद्धेय रामप्रसाद भट्टज्यू, त्यसै गरी पास्ट डिस्ट्रिक्ट गभर्नर श्रद्धेय प्रभात कुमार जोशीज्यू, आइडी इन्डोर्सीका क्यान्डिडेट श्रद्धेय केके ढुङ्गानाज्यू, त्यसै गरी डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट श्रद्धेय नवराज सापकोटाज्यू, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट श्रद्धेय प्रभाकर पण्डितज्यू, क्याबिनेट सेक्रेटरी निरज श्रेष्ठज्यू, क्याबिनेट ट्रेजरर शङ्कर नेपालज्यू, त्यसै गरी वुमन अनरेरी सेल रचना चुकेज्यू, दुर्गालक्ष्मी श्रेष्ठज्यू। माया सद्भाव गर्दै यो वर्ष यहाँहरूको समर्थन, श्रद्धेय अभिभावकज्यूहरूको माया बोकेर यो वर्ष सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा उम्मेदवारी प्रस्तुत गरेको छु। यस क्रममा लायन्स क्लब चितवन चौराहा मेरा सम्पूर्ण साथीहरूले, मेरा अध्यक्ष, संस्थापक अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्ष यहाँहरूले मलाई यो ठाउँसम्म डोर्याउनु भएको छ। समग्र डिस्ट्रिक्टले मलाई यो पटक नेतृत्वमा जाने अवसर प्रदान गर्नुभएको छ। म सम्पूर्ण अभिभावकहरू लगायत सम्पूर्ण सिनियर साथीहरू, सम्पूर्ण उपस्थित लायन मित्रहरूमा म आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको क्यान्डिडेट बढाउँदै लिएर जानेछु। संयोगवश क्लस्टर नम्बर 2 ले दुईटा अवसर यो पटक एकैपटक पाएको छ। 27 वर्ष लायनिजमको इतिहास पूर्वी चितवनमा फैलिरहँदाखेरि पहिलो पटक कन्भेन्सन गर्ने अवसर र पहिलो पटक लिडरसिपमा जाने अवसर दुइटै संयोगवश यो पटक जुरेको छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति हामी भाग्यमानी हो कि भन्ने ठान्छौँ र सम्पूर्ण अभिभावकज्यूहरूलाई यो अवसरको लागि सम्पूर्ण लायन, सिनियर लायनहरू, सम्पूर्ण साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। फेरि पनि अघि मैले भनेको जस्तो धेरै साथीहरूको चाहना हुँदाहुँदै पनि यो पटकलाई मलाई यहाँहरूले जुन सद्भाव प्रकट गर्नुभयो, जुन यहाँहरूले माया प्रकट गर्नुभयो, जसरी यहाँहरूले एउटा
बाटो अगाडि बढ्नको लागि यहाँले मार्ग प्रशस्त गरिदिनु भयो। म हृदयदेखि नै यहाँ सम्पूर्ण साथीहरूप्रति म हृदयदेखि नै यहाँहरूको आभार प्रकट गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार सँगसँगै रहेर काम गर्ने प्रतिबद्धता जाहेर गर्दै एकपटक म लायन्स क्लब चितवन सौराहाका सम्पूर्ण साथीहरूलाई उठिदिन अनुरोध गर्दछु। यहाँहरूले देखाउनु भएको माया मलाई यहाँसम्म ल्याउनु भयो, यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो आजको यस फेलोसिप कार्यक्रममा यहाँहरू सम्पूर्णको अगाडि अभिभावकलाई आगे मोर्चामा अनुमोदन गर्ने अनुरोध गर्दछु। त्यसै गरी प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर हाल्कालाई डिस्ट्रिक्ट गभर्नर पदमा र द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरज्यूलाई प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरमा र मलाई सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा यहाँहरूले 100% सकारात्मक।
आज लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 are नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार एवं उम्मेद्वार परिचय कार्यक्रमका संयोजक, कार्यक्रमका सभापति आदरणीय गणेश ढकालज्यू, डिस्ट्रिक्ट गभर्नर दिननाथ न्यौपानेज्यू, आइपिडीज्यू, पिडिजीज्यूहरू, district governor, first VDG, second VDG पदका उम्मेदवारज्यूहरू, विभिन्न प्रोटोकलका लायन लिडरज्यूहरू, कार्यक्रममा उपस्थित आदरणीय लायन दिदीबहिनी तथा दाजुभाइहरूलाई नमस्कार। साथीहरू नमस्कार। कार्यक्रममा उपस्थित विभिन्न प्रोटोकलका लायन लिडरज्यूहरू, आफ्नो बोली वचन र व्यवहारका कारण सबैकै प्रिय लायन प्रभाकर पण्डित को हुनुहुन्छ भनेर छोटो समयमा परिचय गराउन मैले सक्छु जस्तो लाग्दैन। यहाँ त म केवल उहाँको सामान्य परिचय, सामान्य जानकारी गराउने उद्देश्यले उपस्थित भएको छु। पूर्व शिक्षक एवं साहित्यिक व्यक्तित्व प्रभाकर पण्डित लायन वर्ष सन् 1998-99बाट विधिवत रूपमा लायन्स अन्तर्राष्ट्रियको सदस्य बन्नुभएको हो। लायन्स क्लब अफ भरतपुर हाइटका संस्थापक एवं पूर्व अध्यक्ष प्रभाकर पण्डित तात्कालीन डिस्ट्रिक्ट 325 बी, डिस्ट्रिक्ट 325 B2 र डिस्ट्रिक्ट 325 आरका विभिन्न पदमा रहेर कुशलतापूर्वक कार्य सम्पन्न गरिसक्नु भएको छ। डिस्ट्रिक्टका क्याबिनेट बैठक, अधिवेशन मात्र होइन, हाम्रो मल्टिपल डिस्ट्रिक्ट 325, इस्लामी फोरम तथा अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा सहभागिता जनाई आफूले प्राप्त जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। अग्रज लायन एवं उपस्थित साथीहरू, विगत 27 वर्षदेखि लायनवादमा क्रियाशील प्रभाकर पण्डित 10वटा क्लबको एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ, 4वटा क्लबका गार्डियन लायन हुनुहुन्छ। लायन वर्ष 2020-21मा चितवन नवलपुर क्षेत्र समेटिएको एरिया नम्बर 3 का एरिया चिफका रूपमा होस् या 2021-22मा डिस्ट्रिक्ट 325 B2 को डिस्ट्रिक्ट सचिवका रूपमा उहाँले निर्वाह गर्नुभएको प्रभावकारी भूमिकाको आज पनि धेरै लायन साथीहरू तारिफ गर्नुहुन्छ। अग्रजलाई सम्मान गर्ने, अनुजका कुरा धैर्यतापूर्वक सुन्ने, अध्ययनशील, मृदुभाषी, कुशल साहित्यकारका रूपमा प्रभाकर पण्डितलाई हामी सबैले चिनेका, जानेका र बुझेका छौँ। लायनवादको गौरव र गरिमा बढाउने कुरामा होस् वा लायन साथीहरूलाई, नयाँ साथीहरूलाई लायन्सको सदस्य बनाउने कुरामा उहाँको प्रभावकारी भूमिका रहेको हामी सबैले महसुस गरेका छौँ। कुनै पनि समस्या समाधानमा दत्तचित्त भएर लाग्ने, सृजनशीलतामा विश्वास गर्ने, नयाँ काम गर्न चिन्तनशील रहने, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने खुबी भएका लायन प्रभाकर पण्डित डिस्ट्रिक्ट 325 आर को यही चैत्र 30 गते चितवनको सौराहामा सम्पन्न हुन गइरहेको तेस्रो राष्ट्रिय महाधिवेशनमा प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर पदका उम्मेद्वार हुनुहुन्छ। आजको यस गौरवमय कार्यक्रममा सम्पूर्ण उपस्थित मानक लायनहरूलाई उहाँलाई 100% यस भोटका साथ निर्वाचित गराउन म हार्दिक अनुरोध गर्दछु। अग्रज लायन एवं उपस्थित साथीहरू, भावनात्मक रूपमा एक भई बढेमा कठिन कुरा पनि प्राप्त गर्न सकिन्छ भन्ने राम्रोसँग बुझ्नुभएका, समूह बल हुन्छ भन्ने कुरामा सधैँ विश्वास राख्ने प्रभाकर पण्डित डिस्ट्रिक्ट 325 आरले मात्र नभई नेपालको सिङ्गो लायन अभियानले थप गति पाउनेमा हामी विश्वस्त छौँ। लायन साथीहरूलाई विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रमबाट अझ सृजनशील बनाउने, नयाँ साथीहरूलाई लायन्सको यात्रामा सहभागी गराउने, लायन्सले गर्व गर्न लायक परियोजनाहरू एलसिआईबाट ल्याउने, डिस्ट्रिक्ट 325 आरको समग्र वृद्धि विकासको लागि उहाँको उपस्थिति अर्थपूर्ण हुन्छ भन्ने कुरामा विश्वास दिलाउँदै यही चैत 30 गते चितवनको सौरामा हुन गइरहेको तेस्रो राष्ट्रिय अधिवेशन महाधिवेशनमा लायन प्रभाकर पण्डितलाई फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका रूपमा 100% यास भोटका साथ विजय गराउनु हुनेछ भन्ने पूर्ण विश्वास दिलाउँदै एकपटक जोरदार तालीका लागि अनुरोध गर्दै म प्रभाकर पण्डित सरलाई स्टेजमा निम्त्याउँछु।
धेरै धेरै धन्यवाद पूर्ण सर, यो सुन्दर परिचयको लागि। म जति छु त्योभन्दा बढी फुलबुट्टा गाँसेर सुन्दर ढङ्गबाट मलाई पस्किनुभयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद डाक्टर गङ्गा। आजको यो मिट एन्ड ग्रिट प्रोग्रामको अध्यक्षता गरिरहनुभएका फेलोसिप कमिटी चेयरपर्सन आदरणीय डाक्टर गणेश ढकालज्यू, श्रेष्ठज्यू, आज उहाँहरूको अभाव मलाई महसुस भइरहेको छ। श्रद्धेय आइडी इन्डोर्सीका उम्मेदवार म सिद्धार्थ सरलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आइडी इन्डोर्सीका उम्मेदवार हाम्रो शान, हाम्रो नेपालको भविष्य, हाम्रो आदर्श श्रद्धेय प्रेजी डीके ढुङ्गानाज्यू, अबको आगामी लाइन वर्षको लागि कुशल नेतृत्व प्रदान गर्न आज डिस्ट्रिक्ट गभर्नर पदमा नोमिनेसन गर्नुभएका श्रद्धेय लायन लिडर नवराज सापकोटाज्यू, द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको पदमा उम्मेदवारी मनोनयन गर्नुभएका मेरा प्रिय अनुज दिपेन्द्र खतिवडाज्यू, district cabinet secretary, cabinet treasurer, woman honorary cell member द्वय दुर्गालक्ष्मी श्रेष्ठज्यू, रचना चोकी बहिनी प्रोटोकलले अगाडि मैले नाम लिनुपर्ने हो, दुर्गा दिदी, सम्पूर्ण डिस्ट्रिक्टका secretariat adviser, financial adviser, district executive चिफज्यूहरू लगायत यो प्रेक्षालयमा उपस्थित तपाईँ सम्पूर्ण लायन मित्रहरू म हार्दिक नमन गर्न चाहन्छु। हामी तिनैजनाका स्पाउसहरू सँगै हुनुहुन्छ, म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको गरिमामय उपस्थिति मेरो लागि थप बल, स्ट्रेन्थ बनेर आएको छ, मलाई थप हौसला प्रदान गर्नुभएको छ। म सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो मेरो लागि अत्यन्त ठुलो गौरवको क्षण हो। हजुरहरूसँग उपस्थित हुन सकिनँ, कुनै विशेष परिस्थिति पऱ्यो होला उपस्थित हुन सकिनँ, नत्र हरेक कार्यक्रम मैले सकभर उपस्थिति जनाएर साथीहरूसँगै सहकार्य गर्ने जुन अवसर प्राप्त गरेँ, त्यसलाई मैले अत्यन्त आफ्नो भाग्य महसुस गरेको छु, अत्यन्त सुखद क्षणको अनुभूति गरेको छु। र साथीहरू, आज यो स्थितिमा पुग्दै गर्दाखेरि मेरो लायनिजमको 26-27 वर्षको यात्रा, मैले 26-27 वर्षसम्म सिकेका कुराहरू आज एप्लाई गर्न पाइरहेको छु। यी वर्षभरि या विगतदेखि हरेक भेटमा हजुरहरूले दिनुभएको सल्लाह, हजुरहरूसँग सामान्य गफ गर्दा पनि प्राप्त भएका कुराहरूलाई मैले सुझावको रूपमा मनन गरेको छु र त्यसलाई म टपक्क टिपेर राखेको छु र सही समयमा त्यसको सदुपयोग गर्नेछु। साथीहरू, आगामी वर्ष मेरा श्रद्धेय अग्रज डिस्ट्रिक्ट गभर्नर नवराज सापकोटाज्यू हुनुहुनेछ र सम्पूर्ण कार्यक्रम उहाँको हुनुहुनेछ। फर्स्ट भिडिजीको आफ्नो कार्यक्रम हुँदैन, सेकेन्ड भिडिजीको आफ्नो कार्यक्रम हुँदैन। डिस्ट्रिक्ट गभर्नरको कार्यक्रम नै हाम्रो कार्यक्रम हो र हाम्रो दायित्व भनेको उहाँको कार्यक्रमलाई हर दृष्टिबाट हर सम्भव सफल बनाउनु हाम्रो दायित्व हो र हामी त्यो कर्तव्य निर्वाह गर्नेमा चुक्ने छैनौँ, म चुक्ने छैन र उहाँको कार्यकाललाई स्वर्णिम बनाउन, सम्झना योग्य बनाउन मेरो सक्दो अनुभव, मेरो सक्दो क्षमता लगाउने प्रतिबद्धता साथीहरूको समक्ष।
उपस्थित लायन्स महानुभावहरूमा स्वीकार्नुहोस् नमस्कार। आज म यहाँहरूको बीच डिस्ट्रिक्ट गभर्नर पदका उम्मेदवारको परिचय राख्न गइरहेको छु। म यस्तो व्यक्तिको परिचय राख्न गइरहेको छु जो अत्यन्त हँसमुख, स्पष्ट वक्ता हुनुहुन्छ। उहाँ भरतपुर 7 कृष्णपुर शिवालय चोक बासिन्दा हुनुहुन्छ। पेसाले उहाँ ट्याक्स कन्सल्टेन्ट र रजिस्टर अडिटर हुनुहुन्छ। उहाँ बुवा गोकर्ण सापकोटा, आमा रमादेवी सापकोटाका ज्येष्ठ पुत्र रत्नका रूपमा उहाँ फेब्रुअरी 27 1960 एडीमा जन्मिनु भएको हो। उहाँका दुई छोरा, एक छोरी। छोराहरू इन्जिनियर नवीन सापकोटा र बुहारी बबिता ढकाल, छोरी निशा सापकोटा, इन्जिनियर विकास ढकाल, विकास पौडेल र कान्छो छोरा सिए निरज पौडेल र रचना नेउपाने विदेशमा एउटा प्रोफेसनलको रूपमा कार्यरत हुनुहुन्छ। उहाँहरू अमेरिका र अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ एक कुशल अभिभावक, एउटा कुशल हजुरबुवा हुनुहुन्छ। उहाँका तिनवटा नाति नातिनाहरू छन्, बियङ्का, इरा र एडविक। उहाँका तिनवटा नाति नातिनाहरू पनि छन्। उहाँको लायनिजमको इन्भल्भमेन्टको कुरा गर्दा वर्ष 2003-04 मैले आज अगाडि देखिरहेको छु, भरतपुर महानगरपालिका 7 नम्बरका वडाध्यक्ष, एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ उहाँ राजेन्द्रमणि काफ्ले दाइ हुनुहुन्छ। उहाँकै घर आँगनमा हामी लायन्स क्लब अफ कृष्णपुर स्थापना गरेका हौँ र वर्ष 2003-04 देखि उहाँ क्लबको चार्टर प्रेसिडेन्ट, अर्को वर्ष president, zone chairperson, region chairperson, district area chief, 2008-9 को area chief, district mobile team advisor, district advisor, senior district advisor हुँदै लायन्सवादका कुनै पनि ती पदहरू रहेका छैनन् जहाँ उहाँले पाइलो चाल्नु भएको छैन। र एप्रिसिएसन एन्ड एवार्ड्सको कुरा गर्दै गर्दा लायन्स अन्तर्राष्ट्रियमा उहाँ 13 भन्दा बढी क्लबको एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ। क्लब प्रेसिडेन्ट एक्सिलेन्स अवार्ड उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँ outstanding district chairperson award, outstanding zone chairperson award, outstanding region chairperson award, award for site first project र international president of certificate of appreciation more than 10 times उहाँले प्राप्त गरिसक्नु भएको छ। र उहाँको योगदानको सन्दर्भमा कुरा गर्दै गर्दा उहाँ मेल्भिन जोन्स फेलो हुनुहुन्छ। ट्यु लायन्स ब्लड ब्याङ्कको उहाँ संस्थापक हुनुहुन्छ र उहाँलाई नेपाल लायन्स फाउन्डेसनको बोर्ड अफ ट्रस्टी पनि हुनुहुन्छ। उहाँको इन्भल्भमेन्ट सोसियल र बिजनेस सेक्टरको इन्भल्भमेन्टको कुरा गर्दाखेरि उहाँ एनआर एसोसिएट्सको प्रोपराइटर हुनुहुन्छ। ग्रिन सिटी हस्पिटल वसुन्धराको उहाँ बोर्ड अफ डिरेक्टर हुनुहुन्छ। उहाँ चितवन डिस्ट्रिक्ट सेभिङ क्रेडिट युनियनको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ क्रेडिट युनियन नेपालकै उहाँ लेखा समितिको सभापति भइसक्नु भएको छ। उहाँ क्यान्सर सेवा समाजका आजीवन सदस्य हुनुहुन्छ। नेपाल नेत्र ज्योति सङ्घको आजीवन सदस्य हुनुहुन्छ भने नेपाल रेड क्रस सोसाइटी कृष्णपुरका पनि उहाँ आजीवन सदस्य हुनुहुन्छ। यो बाहेक उहाँको पार्टिसिपेसन चाहे त्यो इन्टरनेसनल कन्फरेन्समा होस्, भर्चुअल वा फिजिकल बोथ मिडियमबाट र इसामे फोरममा उहाँ धेरैचोटि गइसक्नु भएको छ। वैदेशिक यात्राको क्रममा म यहाँहरूलाई राख्न चाहन्छु, उहाँ America, Australia, China, South Korea, Hong Kong, UAE, Malaysia, Thailand र भारत उहाँले यात्रा गरिसक्नु भएको छ। अब भने म यहाँहरूको बिच लायन्स क्लब अफ कृष्णपुरको प्रस्तुति राख्न चाहन्छु। आदरणीय लायन नवराज सापकोटाज्यूलाई म डिस्ट्रिक्ट गभर्नर पदको उम्मेदवारको रूपमा म यहाँ अगाडि पोडियममा बोलाउँदै मेरो आफ्नो भनाइ, उहाँको परिचय यति राख्न चाहन्छु। हस्त, धन्यवाद। जय लायनबाद।
सुन्दर परिचय गराउनु भयो। म त्यति छु कि छुइनँ, म आफैलाई थाहा छैन। हाम्रो क्लबको संस्थापक सचिव पनि हुनुहुन्छ। उहाँले 3-4 मा हाम्रो क्लब खुलेको जानकारी दिइसक्नु भएको छ।
र डिस्ट्रिक्टको महत्त्वपूर्ण प्रोटोकलमा विगतमा क्याबिनेट सेक्रेटरी पनि चलाइसक्नु भएको छ। यो हाम्रो क्लबको उहाँ गहना पनि हो। त्यसो भएर डाक्टर गणेश ढकाललाई विशेष धन्यवाद दिन चाहेँ। डिस्ट्रिक्ट गभर्नर दिननाथ नेउपानेज्यू, त्यस्तै आइपिडिजी आरएस महतोज्यू, हाम्रा अभिभावक त्रय सिद्धार्थलाल चुके, रामप्रसाद भट्ट र प्रभात कुमार जोशीज्यू। हामी आज चारजनाले मनोनयन दर्ता गरेका छौँ। हाम्रो डिस्ट्रिक्टको तर्फबाट आइडी इन्डोर्सीका लागि आदरणीय मल्टिपल डिस्ट्रिक्टका कोअर्डिनेटर, हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय अभिभावक डिके ढुङ्गाना यहाँ हुनुहुन्छ। त्यस्तै आगामी वर्षको लागि फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार अहिलेका डिस्ट्रिक्टका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर Prabhakar पण्डितज्यू पनि यहाँ हुनुहुन्छ। क्याबिनेटका सेक्रेटरी निरज श्रेष्ठ र क्याबिनेट ट्रेजरर शङ्कर नेपालज्यू र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ आदरणीय भाइ दिपेन्द्र खतिवडाज्यू, यहाँ उपस्थित हुनुभएका डिस्ट्रिक्टका अनरेरी सेल भाउजूहरू, सबै डिस्ट्रिक्टका सिनियर प्रोटोकलमा रहनुभएका क्याबिनेटका साथीहरू, सबै क्लबका अध्यक्षहरू र यहाँ उपस्थित सबै लायनहरू र विशेष गरी आज यो म जुन स्थानमा उम्मेदवारी दर्ता गरेको छु, त्यो दर्ता गर्नको लागि मलाई हौसला र प्रेरणा दिने मेरो अर्धाङ्गिनी उमा सापकोटा खनाल, जो यसै मञ्चमा पनि हुनुहुन्छ, त्यस्तै मेरो क्लबका साथीहरू सबैलाई एकचोटि उठिदिन अनुरोध गरेँ। कृष्णपुर क्लबका साथीहरू, सबै साथीहरूको सद्भाव र सहयोग र साथीहरूकै प्रेरणाले आज हामी लायन्स क्लब अफ कृष्णपुर समग्र डिस्ट्रिक्ट 325R लाई आगामी वर्ष 25-26 को लागि नेतृत्व प्रदान गर्नको लागि नामाङ्कन दर्ता गर्ने यो कार्यक्रममा यहाँ उपस्थित भइरहेका छौँ। यो एउटा बहुत खुसीको दिन पनि हो हाम्रा लागि। हामी अत्यन्त उत्साहित पनि छौँ। यहाँहरूले मलाई विगत 2 वर्ष सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा होस् या गत वर्ष फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा होस्, यहाँहरूले अत्यन्त युनानिमस रूपमा मलाई अगाडि बढ्नको लागि जुन प्रेरणा, जुन हौसला, जुन सहयोग दिनुभयो, म सम्पूर्ण डिस्ट्रिक्टका सिनियर प्रोटोकलमा रहेका मेरा अभिभावकज्यूहरू लगायत सबै साथीहरूलाई फेरि एकपटक सम्झन चाहेँ र उहाँहरूलाई विशेष आभारसहित धन्यवाद पनि भन्न चाहन्छु। किनभने तपाईँहरूकै सहयोगले आज म तीनवटै पदमा युनानिमस रूपमा म तपाईँहरूको अगाडि उभिन पाएको छु। यो सबै हाम्रो गौरव पनि हो। हाम्रो यो अहिलेको यो अवस्थामा हामी हाम्रो डिस्ट्रिक्टलाई कसरी अगाडि बढाउन कसरी एउटा अगाडि बढाउन सकिन्छ, यस वर्ष हामीले कायम गरेको उचाइलाई आगामी वर्ष पनि तपाईँहरूकै साथ र सहयोगका कारण तपाईँहरूकै सहयोगलाई लिँदै आगामी वर्ष अझ उचाइमा अर्को एउटा इँटा थप्नको लागि हामीलाई प्रेरणा पनि मिलेको छ। आज यो मञ्चमा हाम्रा अभिभावकहरू, सबै अभिभावकहरू यहाँ उपस्थित भइरहनु भएको छ। त्यति मात्रै नभइकन विदेशबाट मैले यो सात समुद्र पारी थलराजजीलाई पनि यहाँ देखेको छु। थलराज पन्त जो 2X1 को उहाँ चाहिँ त्यो लायन्स मेम्बर हुन्छ, उहाँ गत वर्ष स्पेसलिस्ट क्लबको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अहिले रिजन चेयरपर्सन हुन्छ त्यो क्लबको, त्यहाँ त्यो डिस्ट्रिक्टको। उहाँले गत वर्ष हामीलाई हाम्रो डिस्ट्रिक्टलाई धेरै उहाँले त्यो व्हिलचेयर जुन हामीले प्रदान गरिरहेका छौँ, त्यो उहाँहरूकै सहयोगका कारणले यहाँ हामीले त्यो प्राप्त गरेका छौँ। विशेष गरी थलराजीलाई पनि आज यो हाम्रो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएकोमा, मलाई यहाँ उपस्थित गराउन सकेकोमा फेरि एकपल्ट तपाईँलाई पनि विशेष सम्झन चाहेँ, थलराजीलाई पनि मैले सम्झन चाहेँ। दिएको छैन भन्ने हिसाबले यो मैले यहाँ प्रस्तुत गरेँ। र हामी आज विशेष गरी यो नोमिनेसन कार्यक्रममा उपस्थित भइरहँदा साथीहरू, हामीले हाम्रो उम्मेदवारी दर्ता सम्पन्न गरिसकेका छौँ। यो उम्मेदवारी दर्ता सम्पन्न भइसकेपछि यो प्रक्रियाले सङ्गठनको लोकतान्त्रिक मूल्य
मान्यतालाई प्रतिबिम्बित गरेको छ। मेरो आग्रह छ कि हामी सबैले निष्पक्ष, पारदर्शी र स्वस्थ प्रतिस्पर्धाको वातावरणमा हामी अगाडि बढिरहेका छौँ र निर्वाचन कार्यक्रमले हाम्रो we serve भन्ने लायन्सको जुन मूल मन्त्र हो, त्यसलाई सघाउनेछ भन्ने र यहाँहरूले त्यसलाई आत्मसात गर्दै अगाडि बढाउनु हुनेछ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूको सक्रिय सहभागिता र योगदानले मात्रै यो हाम्रो डिस्ट्रिक्टको प्रभावकारिता वृद्धि हुने हुनाले आगामी वर्ष पनि यहाँहरूले सेवा, नेतृत्व र एकताको मार्गमा यहाँहरूले निरन्तर आफूलाई अगाडि बढाउनु हुनेछ र हामीलाई सहयोग गर्ने हुनेछ भन्ने अपेक्षा गरेको छु। र मैले आगामी वर्ष 25-26 का लागि मेरा केही कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, जुन यहाँहरू सँगै रहेर हामीले आगामी वर्ष सम्पन्न गर्नेछौँ। लायन वर्ष 25-26 को जिम्मेवारी लिँदै गर्दा हाम्रा अग्रजहरूले हामीलाई सुम्पिएको धरोहरलाई हामी दीर्घकालीन सकारात्मक परिवर्तनमा रूपान्तरण गर्न हामी प्रतिबद्ध छौँ। लैङ्गिक समानतालाई प्राथमिकता दिँदै समाजमा व्यावहारिक परिवर्तन ल्याउनको लागि विशेष कार्यक्रमहरू हामीले सञ्चालन गर्ने सोच राखेका छौँ। सदस्यहरूको सहभागिता, नवीन सोच र दीर्घकालीन रणनीतिहरू लायन अभियानलाई नयाँ उचाइमा पुर्याउन यस वर्ष हाम्रो लक्ष्य रहनेछ। त्यस्तै यो वर्ष मिसन 1.5 लाई हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि नयाँ सदस्य आमन्त्रण अभियान र क्लबको जीवन्ततालाई हामी सञ्चालन गर्नेछौँ। मसँग मेरो साथी अभियानलाई हामीले सञ्चालन गर्दै नयाँ सदस्यहरू क्लबमा आमन्त्रण गर्ने नीति लिइनेछ। त्यस्तै नयाँ क्लब निर्माण अभियानमा मार्फत समुदायका सदस्यहरूलाई लायन्स क्लबमा आकर्षित गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नमुना क्लब निर्माणलाई प्रोत्साहन हुने गरी नमुना क्लबको मापदण्ड समयानुकूल परिवर्तन गरिनेछ। सदस्यता वृद्धि अभियानमा संलग्न सदस्य, क्लबका अध्यक्ष, क्लबका पदाधिकारी र क्याबिनेटका अधिकारीहरूलाई सम्मानित गर्ने नीति लिइनेछ। सामाजिक समानता र समावेशिता, महिला उद्यमशीलता, सशक्तिकरण र नेतृत्व विकासका लागि सहयोग पुग्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल शिक्षा, ज्येष्ठ नागरिक सहयोग जस्ता विशेष कार्यक्रमहरू सञ्चालन गर्न क्लबहरूलाई प्रोत्साहन गरिनेछ। क्लबहरूलाई कमजोर वर्गका लागि समान अवसर सुनिश्चित गरेर उनीहरूको सशक्तिकरणमा केन्द्रित कार्यक्रमहरू ल्याउने गरी प्रोत्साहित गरिनेछ। संस्थागत विकास, हामी डिस्ट्रिक्टको आफ्नै भवन निर्माण गर्ने अभियानमा छौँ। त्यसलाई हामीले प्राथमिकता साथ हामीले कार्यक्रमहरू अगाडि बढाउनेछौँ। हामी बनाउँछौँ हाम्रो प्रशासकीय भवन भन्ने नाराका साथ हामीले सम्पूर्ण सदस्यहरूलाई भवन निर्माणमा आर्थिक सहयोग गराउने कार्यक्रमहरू हामीले अगाडि सार्नेछौँ। त्यस्तै संस्थाको वित्तीय स्थिरता, दीर्घकालीन योजनाहरू मार्फत संस्थागत सुशासनलाई प्राथमिकता दिइनेछ। सकारात्मक परिवर्तनका लागि शिक्षा, वातावरण र स्वास्थ्य, वातावरणमा संरक्षण, वृक्षारोपण र स्वास्थ्य विषयमा जनचेतना अभियानहरू क्लब मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। सीमान्तकृत समुदायका बालबालिकालाई शिक्षामा सहज पुर्याउन स्टेसनरी, छात्रवृत्ति कार्यक्रम वितरणका लागि क्लबहरूलाई प्रोत्साहित गरिनेछ। क्लब मार्फत autism awareness and support program सञ्चालन गरी जनसचेतना अभियान सञ्चालन गरिनेछ। ग्लोबल कजमा केन्द्रित कार्यक्रम सञ्चालनमा जोड। हामीले लायन्स अन्तर्राष्ट्रियले अगाडि सारेका ग्लोबल कजका आठवटै कार्यक्रमहरूलाई सञ्चालन गरी समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि क्लबहरूलाई प्रोत्साहित गरिनेछ। निरन्तरता र नवीनता, विगतमा सञ्चालन गरिएका कार्यक्रमहरूलाई आवश्यकता अनुसार निरन्तरता दिइनेछ। नयाँ पहलहरू विशेष गरी महिला र युवा समुदायको आवश्यकतालाई केन्द्रमा राखेर नेतृत्व विकास, क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। डिस्ट्रिक्टका गतिविधिहरूलाई वेबसाइट निर्माण गरिनेछ र सामाजिक सञ्जाल मार्फत सूचना र सञ्चारलाई सदस्यमाझ सहज पहुँच पुग्ने प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था अपनाइनेछ। प्रशिक्षण तथा क्षमता विकास, प्रशिक्षण, सिप विकास, क्षमता र नेतृत्व विकास तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। Cabinet officer schooling, club officer schooling, DLLI, LLC, ELLI लगायतका अन्य विविध तालिम कार्यक्रमहरू गरी सदस्यहरूको क्षमता वृद्धि गरी सदस्यहरूलाई नेतृत्व विकास गर्ने नीति लिइनेछ। प्रदेश र स्थानीय सरकार र अन्य गैर सरकारी सङ्घ संस्थासँगको समन्वय र सहकार्य, सरकारी र गैर सरकारी सङ्घ संस्था, क्यान्सर अस्पताल, नेत्रज्योति सङ्घ लगायत विभिन्न अन्य संस्थासँग समन्वय र सहकार्य गरी।
कर्म सारा प्रतिस्पर्धा स्वच्छ गरौँ, सत्यको बाटो समातौँ, हातेमालो गर्दै अघि उज्यालो भविष्य बनाऊ, हातेमालो गर्दै अघि उज्यालो भविष्य बनाऊ। धन्यवाद।
कार्यक्रम प्रस्तोता डाक्टर गङ्गा सापकोटाज्यू, श्रद्धेय मिट एन्ड ग्रिट प्रोग्रामका सभापति, वर्ष 2025-26, हजुर, 25-26 का क्याम्पेन कोअर्डिनेटर डाक्टर गणेश ढकालज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नर दीननाथ न्यौपानेज्यू, मञ्चासीन आइडी इन्डोर्सीका उम्मेदवार श्रद्धेय मल्टिपल कोअर्डिनेटर डीके ढुङ्गानाज्यू, त्यसै गरी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर तथा डिस्ट्रिक्ट गभर्नरका क्यान्डिडेट श्रद्धेय नवराज सापकोटाज्यू, त्यसै गरी प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार प्रभाकर पण्डितज्यू, त्यसै गरी एक्जिक्युटिभ चिफ तथा सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार दिपेन्द्र खतिवडाज्यू।
सञ्चालक डाक्टर गङ्गा सापकोटाज्यू, सम्बोधन यथोचित सम्पूर्णमा नमस्कार। म धेरै बोल्दिनँ, म थोरै सानो छोटो मन्तव्य राख्न चाहन्छु। सबैजनालाई बाहिर जान हतार भइसकेको छ जस्तो लागिरहेछ। आदरणीय लायन्स अग्रजहरू तथा सम्पूर्ण लायन्स साथीहरू, म Lions Club of Chitwan City Mercy 24-25 को अध्यक्ष पवित्रा गौतम आचार्य सम्पूर्ण अध्यक्षहरूका तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको अनुभव, मेहनत र मार्गदर्शनले लायन्स क्लबलाई अझ बलियो बनाएको छ। हजुरहरूको योगदानबाट हामी धेरै उत्साहित भएका छौँ र आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सल्लाह र हौसला पाउने आशा गर्दछौँ। यहाँहरूको राम्रो स्वास्थ्य, खुसी र दीर्घायुको कामना गर्दै यहाँ चारजना दाजुहरूलाई यस भोटको कामना गर्दै आउँदै गरेको नयाँ सालको शुभकामना दिँदै हस्त हजुरहरूको माझ गर्न चाहन्छु। धन्यवाद।
दाजु, यसै गरी मिट एन्ड ग्रिट प्रोग्रामका सभानायक गणेश ढकालज्यू, प्रमुख अतिथि श्रद्धेय गभर्नर दीनानाथ न्यौपानेज्यू, विशिष्ट अतिथि आइपिडिजी आरएस महतोज्यू, पिडिजी आदरणीय पिडिजीज्यूहरू र भर्खरै मनोनित हुनुभएका डिस्ट्रिक्ट आइडी इन्डस्ट्रीका उम्मेदवार श्रद्धेय डीके ढुङ्गानाज्यू, यसै गरी भर्खरै मनोनित हुनुभएका 25-26 का गभर्नर लायन नवराज सापकोटाज्यू, यसै गरी फर्स्ट भिडिजी लायन प्रभाकर पण्डितज्यू, त्यसै गरी सेकेन्ड भिडिजी लायन दिपेन्द्र खतिवडाज्यू, उपस्थित अग्रज लायन्स लिडरज्यूहरू र क्लब अध्यक्षज्यूहरू सम्पूर्णलाई स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त जोन चेयरपर्सनको तर्फबाट मलाई मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आइडी इन्डस्ट्रीका लागि बीके ढुङ्गाना सर र फर्स्ट भिडिजी गभर्नरज्यू, फर्स्ट भिडिजी, सेकेन्ड भिडिजीलाई आउँदै गरेको यही चैत 30 गते नगरसभा हल सौराहामा भइरहेको तेस्रो जिल्ला अधिवेशनमा 100% यस भोटले विजयी गराई र ऐतिहासिक विजयको शुभकामनाका साथ सम्पूर्ण अध्यक्षज्यूहरूलाई यस भोटले एकदम ऐतिहासिक विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै सफल कार्यक्रमको शुभकामनाका साथ र हजुरहरूको साथ सहयोग निरन्तर रहिरहनेछ अपेक्षा गर्दछु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।
Thank you, dear Zone Chairperson.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभापति महोदय, श्रद्धेय प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नरज्यू, सम्मानित अतिथिगण, हाम्रा मतापेक्षी, हाम्रा लिडर उम्मेदवारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सिनियर लिडरज्यूहरू तथा उपस्थित लायन्स शुभेच्छुक साथीहरू, आदरणीय लायन्सज्यूहरू, हामी हाम्रो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरको तेस्रो ऐतिहासिक राष्ट्रिय सम्मेलनको सङ्घारमा छौँ। यो ऐतिहासिक राष्ट्रिय सम्मेलन, यो सम्मेलन केवल एउटा कार्यक्रम मात्रै होइन, यो हाम्रो प्रतिबद्धताको प्रतीक हो, हाम्रो सङ्कल्पहरूको मार्गदर्शक हो भने यो एउटा यस्तो थलो हो जहाँ हामीले भविष्यमा कहाँ जाने, के काम गर्ने भन्ने योजनाहरूको निर्माण गर्छौँ र तर्जुमा गर्ने, निर्णय गर्ने एउटा थलो पनि हो। त्यसैले यो महाधिवेशनको एउटा ऐतिहासिक महत्त्व रहिआएको छ। आदरणीय लायन्सजीहरू, लायन्स क्लबको इतिहास एउटा त्यस्तो गौरवशाली व्यक्तिहरूको इतिहास हो जसले आफ्नो श्रम, समय र निष्ठाद्वारा आफ्ना कर्महरूलाई सामाजिक सेवामा उत्प्रेरित गर्नुभयो, त्यो सामाजिक सेवातर्फ लगाउनु भएको छ। आज पनि हाम्रा सेवाका कार्यहरूले कुनै व्यक्तिको आँखाको आँसु पुस्ने काम गरिरहेको छ, कसैको ओठमा हराएको मुस्कानलाई फिर्ता ल्याउने कोसिस गरिरहेको छ भने कसैको जीवनमा आशाका नयाँ किरणहरू सञ्चार गरिरहेको छ। आदरणीय लायन्सजीहरू, आज यो महाधिवेशनको सन्दर्भमा आइरहँदाखेरि हाम्रो आगामी वर्षको नेतृत्व लिनको लागि तयार भएर हाम्रो नेतृत्व गणहरू त्रयहरू डिस्ट्रिक्ट गभर्नर पदमा आदरणीय नवराज सापकोटा सर, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा आदरणीय प्रभाकर पण्डित सर तथा द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा आदरणीय दिपेन्द्र खतिवडाज्यू उम्मेदवारको रूपमा यहाँनिर प्रस्तुत भइसक्नु भएको छ। उहाँहरूले आफ्नो लायनिजमको यात्रामा उहाँहरूले जुन किसिमको एउटा सेवाभाव, जुन किसिमको समर्पण प्रदान गरेर यो उम्मेदवारी प्रस्तुत गर्ने पोइन्टमा आइपुग्नुभयो, यो उम्मेदवारी उहाँहरूको सम्मान पनि हो र यो उहाँहरूले पुर्याउनु भएको सामाजिक क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै हामी सम्पूर्ण लायन्स डिस्ट्रिक्ट 325 are परिवार नै उहाँहरूलाई एक मतले 100% भोटले सुशोभित गर्नेछौँ र विजयी बनाउनेछौँ भन्ने उद्घोष म गर्न चाहन्छु। आदरणीय लायन्स सरज्यूहरू, यो वर्ष हाम्रो लागि अत्यन्तै सुखद संयोग पनि हो। हाम्रा श्रद्धेय समादरणीय डिस्ट्रिक्ट गभर्नर, पूर्व डिस्ट्रिक्ट गभर्नर डीके ढुङ्गाना सर अन्तर्राष्ट्रिय निर्देशक पदमा इन्डोर्सी भइरहनु भएको छ। डीके सरको बारेमा धेरै भन्नुपर्ने कुराहरू छैन। नेपालको शैक्षिक क्षेत्रमा एउटा पायोनियर व्यक्तित्वको रूपमा हुनुहुन्छ। भर्खरै उहाँले प्याप्सनको केन्द्रीय अध्यक्षको एउटा चाहिँ जिम्मेवारी हस्तान्तरण सफलतापूर्वक गरिसक्नु भएको छ। एउटा व्यक्तित्व जसले यो देशको नेतृत्व गरिरहेको व्यक्तिलाई एउटा सँगै एउटा मञ्चमा उभ्याउन सक्छ, एउटा व्यक्तित्व जसले लायन्सको झन्डाभित्र रहेर हाम्रो समाजसेवाका भावहरूलाई आफूले चाहेका मञ्चमा उभ्याउन सक्छ र विश्वका रङ्गमञ्चहरूमा पुर्याउन सक्छ। लायन्स डीके ढुङ्गाना हाम्रो लागि गौरवको प्रतीक हो। उहाँको बारेमा धेरै भनिन, एउटा साउथ इन्डियन फिल्म, चर्चित फिल्म थियो पुष्पा भन्ने फिल्म, त्यसको एउटा डायलग थियो, डीके ढुङ्गाना लायन्स डिस्ट्रिक्ट 325 आरको लागि केवल एउटा नाम होइन, एउटा ब्रान्ड हो र यो ब्रान्डले हामीलाई विश्वास छ कि लायनिजमको क्षेत्रमा डिस्ट्रिक्ट 325 आरलाई लायन्स अन्तर्राष्ट्रियको विभिन्न डायस्पोरामा उभ्याउने र सफलता साथ प्रस्तुत गर्ने सन्दर्भमा एउटा ध्रुवताराको रूपमा यो हाम्रो ब्रान्ड स्थापित हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आदरणीय सम्पूर्ण लायन्सजीहरू, पुनः एकपटक तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो 100% भोटको अपिल गरिरहँदा मलाई आज अत्यन्त खुसी र म अत्यन्त आह्लादित पनि छु, किनभने यो 100% भोटको आह्वान भनेको हाम्रो डिस्ट्रिक्ट 325 आरको निमित्त एउटा अभूतपूर्व विश्वास र एकताको क्षण पनि हो। यो अभूतपूर्व विश्वास र एकता, हाम्रो नेतृत्वप्रतिको अभूतपूर्व विश्वास र एकताको वातावरण सिर्जना गर्नुहुने हाम्रा सम्पूर्ण अग्रज लायन्स लिडरज्यूहरूलाई एकचोटि करतल ध्वनिले स्वागत गरिदिनु हुन पनि हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, हाम्रा लिडरहरूलाई हामी 100% यस भोटले अनुमोदित गरौँ र हाम्रा समाजसेवाका आगामी कार्यहरू जुन छन् उहाँहरूको नेतृत्वमा सँगसँगै अघि बढौँ। धन्यवाद। जय लायन।
Thank you, dear region chairperson. तपाईँलाई अझै धेरै
पाँचौँ शिरोमणि आदरणीय दाजु गङ्गा सापकोटा, डिस्ट्रिक्ट 325 आरको यो मिट एन्ड ग्रिट प्रोग्राममा सभाध्यक्ष आदरणीय व्यक्तित्व र अन्य प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर दिननाथ नेउपाने लगायत डिस्ट्रिक्टमा विराजमान हुनुभएका, डायसमा विराजमान हुनुभएका सम्पूर्ण आदरणीय लायन दिग्गज र अफ the dash हजुर लायन मित्रहरू, पक्कै पनि मैले यो अघि नै स्वागत मन्तव्य पाउँछु कि जस्तो लागेको थियो। यो क्लस्टर 6 को प्राङ्गणमा यहाँहरू सम्पूर्णलाई एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। र यो क्लस्टर 6 को प्राङ्गणमा हाम्रा इन्टरनेसनल डाइरेक्टर इन्डस्ट्री आदरणीय डीके ढुङ्गाना दाजु, उहाँ नाम मात्र नभएर ब्रान्ड भनिसक्नु भएको छ आदरणीय अभिवादन ढकाल सरले। दाजुको यो इन्डस्ट्री हामीले यो 6बाट गर्न पाइरहँदा हामी अत्यन्तै हर्षविभोर छौँ। लगायत हाम्रा तयगण इन्कमिङ लिडर डिस्ट्रिक्ट गभर्नरका इन्डस्ट्री आदरणीय नवराज सापकोटा दाजु, त्यस्तै फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका इन्डस्ट्री आदरणीय प्रभास पण्डित दाजु र हाम्रा लिडर सेकेन्ड भिजीका इन्डस्ट्री आदरणीय दिपेन्द्र खतिवडा दाजुलाई क्लस्टर 6 र सम्पूर्ण क्लस्टरको तर्फबाट मलाई यहाँ शुभकामना मन्तव्य दिन मलाई यो समय उपलब्ध गराउनु भएकोमा यो आयोजकलाई धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय हुनुभएकालाई हामीले यस मतले हामीले अब आउने 30 गते हाम्रो त्यस महाधिवेशनबाट यस मत दिएर उहाँहरूको कर्मलाई सफल बनाउनेछौँ भन्ने बाचा व्यक्त गर्दै यहाँ यो स्वभाव राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। हस्त धन्यवाद। जय लायनवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मिट एन्ड ग्रिट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन अग्रज लायन्स लिडरज्यूहरू र उपस्थित सम्पूर्ण आधी बाहिर हुनुहुन्छ, आधी भित्र हुनुहुन्छ, सबै लायन मित्रहरूमा लायन सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण उपस्थित लायन मित्रहरूमा म अहिले यहाँ ड्यासमा उपस्थित भएको भोटको अपिल गर्नको लागि यहाँ उपस्थित भइरहेको छु। आदरणीय लायन साथीहरू, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आरका सम्माननीय लायन अभियन्ता सदस्यज्यूहरू, आजको यस ऐतिहासिक घडीमा म अत्यन्त हर्षित हुँदै यहाँहरूको समक्ष चैत्र 30 गते हुने डिस्ट्रिक्ट कन्भेन्सनमा कुशल नेतृत्व छनौटको अभियानमा सफल बनाउन सहयोगको हार्दिक अनुरोध गर्दछु। उल्लेखनीय सहभागिताको पनि म हार्दिक निवेदन गर्दछु। हामी चाहन्छौँ यस कन्भेन्सन नेतृत्व चयनको विगतको निरन्तरता मात्र नभएर एउटा परिष्कृत एवं नेतृत्व चयनको नौलो आयाम हुने कुरामा विश्वस्त रहँदै तिनै उम्मेदवारहरूको विशिष्टकृत नेतृत्व क्षमताको कदर गर्दै 100% यस भोटको लागि हार्दिक अपिल गर्दछु। हामी सबै लायनिजमका सिद्धान्तमा अटल रहँदै सेवा, नेतृत्व र समर्पणको भावनालाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ। हाम्रो डिस्ट्रिक्ट 325 आरलाई अझ मजबुत, गतिशील, प्रभावकारी एवं प्रभावशाली बनाउन हामीलाई एक कुशल, दूरदर्शी तथा अनुभवी नेतृत्वको खाँचो छ। यस सन्दर्भमा हामीलाई मार्गदर्शन गर्न र नयाँ उचाइमा पुर्याउन योग्य, सक्षम र निष्ठावान नेतृत्वको चयन गर्नु हाम्रो मुख्य जिम्मेवारी रहेको छ। यसै सन्दर्भमा व्यक्तिगत विषयमा थोरै चर्चा गर्न चाहन्छु। एक शैक्षिक, सामाजिक लायनिजमका मूर्धन्य व्यक्तित्व, अन्तर्राष्ट्रिय डाइरेक्टर इन्डोसीका उम्मेदवार पिडिजी श्रद्धेय एमजेएफ लायन डीके ढुङ्गाना ज्यूलाई डिस्ट्रिक्ट 325 आरको गरिमाको प्रतीक कुशल नेतृत्व स्थापित गर्नका लागि उपस्थित सम्पूर्ण लायन मित्रहरूबाट ध्वनि मतले विजय गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै गभर्नर पदका उम्मेदवार एमजेएफ लायन नमराज सापकोटा ज्यूको यो एक दूरदर्शी नेतृत्व क्षमताको अग्रज हुनुहुन्छ भन्ने कुरा हामी सबैमा सुस्पष्ट छ। नेपाल सरकारको कुशल कर्मचारी, सहकारी क्षेत्रमा उल्लेखनीय भूमिका र विभिन्न सङ्घ संस्थाको उदाहरणीय नेतृत्व सम्हालिसक्नुभएका डिस्ट्रिक्ट 325 आरका वर्तमान गभर्नर पदका उम्मेदवार एमजेएफ लायन नमराज सापकोटाज्यू हाम्रो सङ्गठनका लागि अभूतपूर्व नेतृत्व क्षमता भएका दूरदर्शी व्यक्तित्व हुनुहुन्छ। उहाँले क्लब तथा डिस्ट्रिक्टको हरेक गतिविधिमा निडर, साहसी, परिपक्व नेतृत्व प्रस्तुत गर्दै सेवा कार्यलाई उच्च प्राथमिकता दिनुभएको छ। उहाँको नेतृत्वमा डिस्ट्रिक्ट 325 आर मा सेवा, समर्पण, समाज परिवर्तनको दिशामा उल्लेखनीय उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्ने कुरामा हामी दृढ विश्वास गर्दछौँ। यसै गरी मृदुभाषी, मिलनसार, प्रख्यात कवि, सामाजिक व्यावसायिक व्यक्तित्व, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार एमजिएफ प्रभाकर पण्डितज्यू अप्रतिम समर्पणको प्रतीक हुनुहुन्छ। उहाँ एक कुशल व्यवस्थापक, एक अनुभवी लायन तथा सामाजिक सेवा र नेतृत्वको मार्गदर्शक हुनुहुन्छ। उहाँको मार्गदर्शनमा डिस्ट्रिक्टले अझ बलियो नेतृत्व प्राप्त गर्नेछ। उहाँको दिगो सोच, व्यावसायिक दृष्टिकोण तथा सामूहिक सहभागितालाई विश्वास गर्ने शैलीको लायनिजमलाई अझै व्यापक बनाउने हो भन्ने कुरामा हामी कसैमा पनि दुई मत छैन। त्यसै गरेर द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार एमजिएफ लायन, पिएमजिएफ लायन दिपेन्द्र प्रसाद खतिवडाज्यू एक युवा ऊर्जा र नवीन सोचका सङ्गम हुनुहुन्छ। मिठो बोली, नरम स्वभाव र काममा परिणाम र केन्द्रित लोकप्रिय युवा हुनुहुन्छ। अझ भन्नुपर्दा पूर्वदेखि उदाउने सूर्यको प्रतीक हुनुहुन्छ। हामीलाई भावी नेतृत्वका लागि एउटा समर्पित, सक्षम र ऊर्जाशील व्यक्तित्व चाहिन्छ। यो आवश्यकता पुरा गर्न लायन दिपेन्द्र प्रसाद खतिवडा सबै दृष्टिकोणले योग्य उम्मेदवार हुनुहुन्छ। उहाँको कुशल व्यवस्थापन क्षमता, सङ्गठनात्मक समर्पण तथा नवीन सोचले लायनिजमलाई अझ प्रभावकारी बनाउनेछ। यी त्रिदेवको सफलता लायनिजमको सफलता हुने हामीले ठानेका छौँ। खास गरी हाम्रो डिस्ट्रिक्टमा बलियो एकताको सन्देश स्थापित गर्न, नेतृत्वको आह्वानलाई सम्मान गर्न, हाम्रो डिस्ट्रिक्टलाई बलियो नेतृत्व प्रदान गर्न, लायनिजमका सिद्धान्तलाई संस्थागत गर्दै भविष्यमा अझै प्रभावकारी, प्रभावशाली सेवाको अभियान अगाडि बढाउन, हाम्रो क्लब, समुदाय, सेवा परियोजनाहरूलाई उचाइमा पुर्याउन यसको लागि हामी सबै जुट्नु पर्दछ, फुटेर भन्दा जुटेर अगाडि बढ्नु पर्दछ भन्ने व्यक्त गर्दछु। त्यसैले हामी सबै एकबद्धता भई कुनै दुविधा बिना 100% यस भोट मतदान गरी हाम्रो नेतृत्वलाई सशक्त बनाउनु पर्दछ भन्ने भावना व्यक्त गर्दछु। अन्त्यमा श्रद्धेय व्यक्तित्व इन्टरनेसनल डाइरेक्टर इन्डोसीका उम्मेदवार आदरणीय श्रद्धेय व्यक्तित्व डीके ढुङ्गानाज्यूलाई ध्वनिमतले, आदरणीय व्यक्तित्व मेरो अभिभावक एमजिएफ लायन नवराज सापकोटाज्यूलाई वर्ष 2025-26 को लागि डिस्ट्रिक्ट गभर्नरको रूपमा, एमजिएफ लायन प्रभाकर पण्डितज्यूलाई प्रथम भाइस गभर्नरको रूपमा र एमजिएफ लायन दिपेन्द्र प्रसाद खतिवडाज्यूलाई द्वितीय भाइस गभर्नरको रूपमा विजय गरौँ भन्ने जोरदार अपिल गर्दछु। हामी सबैको एकता र एकताले मात्र हाम्रो सङ्गठनलाई थप मजबुत बनाउनेछ भन्ने भावना समेत यहाँहरू समक्ष राख्दै र हामी आगामी 30 गते एउटा उत्साहपूर्वक 100% मतदान गरेर विजय जुलुस निकाल्दाखेरि हर्ष उल्लास र एकबद्धता भई हामी त्यहाँबाट बिदा हुनेछौँ भन्ने आशा, विश्वास र उहाँहरूको अग्रिम शुभकामना, बधाई तथा शुभकामना दिँदै व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन्स बार।
Thank you.
Lion Ganesh ढकालज्यू, प्रमुख अतिथि हाम्रा डिस्ट्रिक्टका धरोहर आदरणीय डिस्ट्रिक्ट गभर्नर दिननाथ न्यौपानेज्यू, Lions dignitary on the dais, off the dais, fellow Lions सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। आज हामी एउटा ऐतिहासिक कार्यक्रमको क्षणमा छौँ। विगतमा जस्तै यो वर्ष पनि आगामी वर्षको लागि, भावी आउने वर्षको लागि हाम्रो डिस्ट्रिक्टको नेतृत्व गर्ने नेताहरूको उम्मेदवारी अनुमोदन गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। आज मात्र हामी दुईवटा कार्यक्रम एकैसाथ, यो मानेमा पनि यो कार्यक्रम ऐतिहासिक भन्न चाहन्छु मैले। आज नै हामीले हाम्रो डिस्ट्रिक्टको भावी नेताको रूपमा चारजना नेतृत्वलाई हामीले छनौट गर्नुपर्ने हुन्थ्यो। चारजनाको पदमा चारैजनाको उम्मेदवारी पर्न आएको छ। यो मानेमा आजै चाहिँ उम्मेदवारको मनोनयन र आजै नै उम्मेदवारसँग फेलोसिप गर्ने कार्यक्रम जुन एउटा आयोजना भएको छ, यस मानेमा यो कार्यक्रम ऐतिहासिक मैले महसुस गरेको छु। अर्को कुरा, सबै विगतमा पनि यस्तो फेलोसिप कार्यक्रमहरू हुने गर्थे, तर आज सबैको मनमा हाँसो छ, अनुहारमा हाँसो देखिराखेको छु। यो मानेमा पनि यो कार्यक्रम ऐतिहासिक भएको मैले महसुस गरेको छु। विगतमा भन्दा हामीले यो डिस्ट्रिक्टबाट पहिलोचोटि आइडीको इन्डोर्स गर्दैछौँ। यो मानेमा पनि यो हाम्रो कार्यक्रम ऐतिहासिक भएको मैले महसुस गरेको छु। विगतमा हामी डिस्ट्रिक्ट बाइफर्केसन भइसकेपछि पनि पूर्वी चितवन, मध्य चितवन र नवलपुर गरेर हामी फरक फरक ठाउँमा फेलोसिपहरू गर्ने गर्थ्यौँ। तर अहिले हामी एउटै ठाउँमा जम्मा भएर एउटा सामूहिक फेलोसिप क्लस्टर नम्बर 1 बाहेक, दूरीको कारणले क्लस्टर नम्बर 1 को साथीहरू यहाँ हुनुहुन्न, अरू सबै सिङ्गो डिस्ट्रिक्ट झन्डै 85% साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यस मानेमा पनि यो कार्यक्रम आज ऐतिहासिक भएको मैले महसुस गरेको छु। अब हामी सम्पूर्ण यहाँ उपस्थित हुँदै गर्दा अब एउटा कुरा हामीले ऐतिहासिक गराउनु पर्ने मैले महसुस गरेको छु। सम्पूर्ण एक्जिक्युटिभ चिफहरू र डिस्ट्रिक्ट सेक्रेटेरिएटका सम्पूर्ण सिनियर लायन्सको तर्फबाट मैले यहाँ समक्ष आग्रह गर्न चाहन्छु। विगतमा के भयो कसो भयो भन्ने कुरालाई हामी थाती राखेर जुन यो 30 गते हुने हाम्रो ऐतिहासिक महाधिवेशनमा हाम्रा चारैजना उम्मेदवारलाई हामी चाहिँ जिरो नो भोट गरेर हामी यो कार्यक्रमलाई फेरि ऐतिहासिक बनाउँछौँ भन्ने कुरामा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। आदरणीय लायन मित्रहरू, अघि नै हाम्रा चारैजना उम्मेदवारको परिचय भइसकेको छ। चारैजना उम्मेदवारले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिसक्नु भएको छ। अब उहाँहरूको बारेमा फेरि भोट यस भोट भन्नुपर्छ जस्तो मलाई लाग्दैन। क्लब अध्यक्षदेखि लिएर सबै प्रोटोकलका साथीहरूले उहाँहरूलाई यस भोट मागिसक्नु भएको छ। त्यो कुरालाई मैले फेरि पनि सम्पूर्ण सिनियर लायन्सको तर्फबाट फेरि पनि यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। हामीले आगामी वर्षको लागि डिस्ट्रिक्टबाट पहिलोपल्ट लायन डीके ढुङ्गाना सरलाई हामी सबैका गुरु अभिभावक भन्छौँ। जहिले पनि हामीलाई सिकाउनु पर्दा को भनेर भन्दा पहिला हामी डीके सरको नाम लिने गर्छौँ। उहाँलाई आइडीको रूपमा हामीले इन्डोर्स गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँलाई ध्वनि मतले 100% यस भोट हामीले प्रदान गर्नेछौँ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी आगामी वर्षको डिस्ट्रिक्टको नेतृत्वको लागि आदरणीय नवराज सर अहिलेको फर्स्ट भिडिजी हुनुहुन्छ, जसको उम्मेदवारी हामी 2 वर्षबाट नै अनुमोदन भइरहेर आएको छ। मात्र हामी एउटा चुनावको प्रक्रिया टुङ्गाउनु पर्ने हुन्छ। यसको लागि पक्कै पनि हामीले उहाँलाई 100% यस भोट दिएर इतिहास रच्नेछौँ भन्ने कुरा पुनः आग्रह गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व हामीले गत वर्ष नै सेकेन्ड भिजीमा उहाँको उम्मेदवारीलाई अनुमोदन गरिसकेका छौँ। प्रभाकर पण्डितजी फेरि पनि उहाँलाई फर्स्ट भिडिजीमा 100% यस भोटले हामी निर्वाचित गर्नेछौँ भन्ने दृढ विश्वास व्यक्त गर्न चाहन्छु। अब हाम्रो डिस्ट्रिक्टमा नेतृत्वको कुरा आउँदाखेरि सबैभन्दा हामीलाई कठिन पद छनौट भनेको सेकेन्ड भिडिजी नै हो। सेकेन्ड भिडिजीको कुरा गर्नुपर्दा अघि दिपेन्द्रजीले पनि भन्नुभयो, हाम्रो फेब्रुअरी 1 मा जुन मेघौलीमा भएको लिडरसिप मिट थियो, एउटा प्रोटोकलको साथीहरू त्यहाँ थियौँ र हाम्रा आदरणीय अभिभावकज्यूहरूको अगुवाईमा, विशेष गरी यो अगुवाई अहिलेका तत्कालीन हाम्रो डिस्ट्रिक्टलाई नेतृत्व गर्नुहुने डिस्ट्रिक्ट गभर्नर साहब जो दिननाथ दाइले जुन कुरा गर्नुभयो, जसले गर्दा आज हामी सबैको मुखमा अनुहारमा हाँसो देख्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, यसको लागि मैले डिस्ट्रिक्ट गभर्नर साहबलाई विशेष आभार प्रकट गर्न चाहन्छु। दिपेन्द्रजीलाई हामी एनएमएससी उम्मेदवार गराउँदै गर्दा थुप्रै हामी आकाङ्क्षी साथीहरू थियौँ। म पनि त्यो बेलामा आकाङ्क्षी थिएँ। तर हामीहरूको त्यो बिचबाट के सल्लाह भयो त सबैजनाले के भन्यौँ, हामीभन्दा अहिलेको समयमा दिपेन्द्रजीलाई अगाडि बढाउनुपर्छ। उहाँको लगनशीलता, त्याग सबै कुरालाई हामी मूल्याङ्कन गरेर उहाँ चाहिँ आगामी वर्षको लागि एउटा एनएमएसली सेकेन्ड भिजीको उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। पक्कै पनि हामीलाई विश्वास छ, हामीले गरेको विश्वास दिपेन्द्रजीबाट लायन बाबाको विकासको लागि थप कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी सम्पूर्ण सिनियर लायन्सहरू विश्वस्त छौँ। दिपेन्द्रजी एउटा हेर्दा पनि हामी एकदमै नजिकको मित्र हुनुहुन्छ। हरेक कुरामा उहाँले नो भन्ने पनि होइन, कहिले लगाएको जिम्मेवारी जहिले पनि पुरा गर्ने। यस कारणले अहिलेको हाम्रो गभर्नर साहब लगायत पिटी साहबहरूले जुन निर्णय गर्नुभएको छ, यसले पक्कै पनि हाम्रो डिस्ट्रिक्टको विकास र विस्तारको लागि एउटा राम्रो नमुना प्रस्तुत भएको मैले महसुस गरेको छु। यसकारण हामी सम्पूर्ण लायन मित्रहरू एकपटक आफ्नो स्थानमा उठेर हाम्रा भावी नेताहरूलाई 100% यस भोट दिनेछौँ भनेर हामी प्रतिबद्धता जनाउन सम्पूर्ण लायनहरूको तर्फबाट अनुरोध गर्दै मेरो भनाइ यति राख्छु। धन्यवाद।
र मैले शुभकामना दिनु पर्यो हो यो। त्यसै कारणले यताउता भयो भने क्षमा गर्नु होला। आदरणीय अध्यक्षज्यू डाक्टर साहब, डाक्टर साहबको अध्यक्ष, डाक्टर साहब एमसी। अस्तिको एउटा कार्यक्रममा 13 जना इन्जिनियर साहबहरू हुन्छ अब डिस्ट्रिक्टमा भन्ने सुनेको थिएँ। अब मलाई गभर्नर साहबलाई के सोध्न मन लाग्छ भनेदेखि विद्यावारिधि गर्ने डाक्टर साहब कति छ होला हाम्रो डिस्ट्रिक्टमा, अनि मेडिकल प्र्याक्टिस गर्ने डाक्टर साहब कति छ होला जान्न मन लाग्छ। छिटै जानकारी दिनुहुन्छ होला। र मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनहरू र यहाँभन्दा बढी मान्नुपर्ने तपाईँहरू र तपाईँहरूभन्दा बढी मान्नुपर्ने यी खाली कुर्सीहरू, अनि त्यो खाली कुर्सी अनि बसेको लाइन साथीहरू, उहाँहरू सबैलाई लाख लाख शुभकामना, उहाँहरूको मनोकामना पुरा होस्। धन्यवाद।
छोटो, मिठो र प्रेरणादायी। अब लायन सुरज श्रीवास्तवलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्छु।
मायालु, तिमीसँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ? तिम्रो बाटो बाटो लाग्दा आँखा पनि लजालु। तिम्रो बाटो बाटो लाग्दा आँखा पनि लजालु। तिम्रो बाटो बाटो मनमा बाचा एउटै बाचा तिमीसँगै हुने। यो पानीको रातमा हातमा हात समातेर आउन। तिमी नाच न, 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 तिमी नाच न।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो। चु, चु, ना, ना, ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। चु, चु, ना, ना, ना। मेरो भावना, मेरो कमजोरी हुन सक्छ भोलिको दिनैमा सम्झिने मन छैन, नभन्नुहोस् यो मनले भनेको हो कि। चु, चु, ना, ना, ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया छ, फेरि नाच्न गाउन मन लाग्यो। चु, चु, ना, ना, ना।
सर बाहिर हुनुहुन्छ, पछाडि उभिनुहोला यस मतको लागि। फेलोसिप कार्यक्रमका सभापति महोदय, फेलो लायन साथीहरू, हामी तेस्रो महाधिवेशनको तयारीमा छौँ। District governor, first vice governor, second vice गभर्नरको मनोनयन दर्ता भइसकेको छ। हरेक डिस्ट्रिक्ट गभर्नरले आफ्नो कार्यकालमा इतिहास रच्ने सङ्कल्प गरेको हुन्छ। त्यो इतिहास रच्ने रचयिताहरू उहाँको सङ्कल्प हो, परिकल्पना हो, अनि पुरा गर्ने चाहिँ हामीले हो। हजुर, हामीले उहाँको सङ्कल्प अनुसार, उहाँले पस्केका कार्ययोजना अनुसार हामी काम गर्छौँ, जिम्मेवारीहरू पुरा गर्छौँ। हामीले उहाँले दिनुभएको जिम्मेवारी कुशलता साथ पुरा गऱ्यौँ भने अनि हामी इतिहास रच्न सक्छौँ। धेरैवटा इतिहास रचिएको छ आफ्ना पालामा। म अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार नवराज सापकोटाज्यूको टिमले आउने वर्ष 2025-26 मा एउटा इतिहास रच्नेछ। हाम्रो मजबुत डिस्ट्रिक्ट छ, 15वटा डिस्ट्रिक्ट मध्ये 325 आर मल्टिपलका कुनै पनि हामीलाई पोजिसनले हल्लाउन सक्ने स्थिति छैन, कहिल्यै पनि छैन। त्यस्ता आरोह अवरोहहरू हामीले धेरै पार गऱ्यौँ। प्रभात दाईदेखि आज वीरेनाथ न्यौपानेसम्म आइपुग्दा हामीले यस्ता हन्नर ठक्करहरू निकै खायौँ। अब लाग्छ अब त्यो कालीगण्डकीको दर्शन ढुङ्गा जस्तै, त्यो के शालिग्राम जस्तै भइसक्यो। 325 आर हल्लाउँछन्, हल्लाउनु त अलिअलि कोसिस गर्छन् बाहिरबाट, होइन? त्यस्ता परिस्थितिहरू हिजो आए, होइन? तर त्यो हामीले जान्नुपर्ने, बुझ्नुपर्ने रहेछ, हल्लिन नहुँदो रहेछ। ती कुरामा हामी अब दीक्षित छौँ, हामीलाई पढाए, होइन, छिमेकी डिस्ट्रिक्टहरूले। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, नेतृत्व हिजो जस्तो लाग्छ मलाई, 2006-7 मा म गभर्नर अध्यक्ष भएको, मलाई थाहा थिएन तपाईँको त्यो बेलामा एडभाइजर सल्लाहकार थियो, राजन लम्सालको सल्लाहकार हो म। म र नवराज सर एकैचोटि सल्लाहकार हो, दुईटा सल्लाहकार बनाउनु भएको त्यो बेला। मलाई त्यो बेला पनि थाहा थिएन म गभर्नर हुन्छु भनेर, सल्लाहकार भइसक्दा पनि थाहा थिएन। अहिले त यहाँ भाषण गर्ने जोन चेयरपर्सन, रिजन चेयरपर्सनले भाषण गर्दा पनि थाहा भइसक्यो हामीलाई कि यो गभर्नर हुन्छ भनेर। भनेको बोल्ने कुरामा त बोल्यो मजासँग, अरू कुरा के हो भन्ने कुरा, बोलेको कुरा मात्रै गरे होइन। हजुरले भाषण गर्ने कुरा त तपाईँको एउटा किताब हेऱ्यो, अर्काको कुरा सुन्यो, होइन? हिजो बेलुका 10 जना मोटिभेटरको चाहिँ तपाईँको रिल्स हेऱ्यो भने एउटा एउटा कुरा टिपेर ल्याएर यहाँ पर्छ। त्योभन्दा अरू के छ त उसको गतिविधि? उसले समाजमा के गरेको छ, आफ्नो क्लबमा के गरेको छ, साथीभाइसँग उसको व्यवहार कस्तो छ, होइन? कसरी रिझाएर राखेको छ साथीभाइलाई, आफ्नो नेतृत्व भइसकेपछि आफूभन्दा तलका साथीहरूलाई कसरी आफ्नो अभिभावकत्व दिएको छ भन्ने कुरा थोरै हेर्ने गरिन्छ। सबले हेर्छन्, साथीले दोस्तीले पनि हेर्छ, होइन, प्रतिद्वन्द्वीले पनि हेर्छ, अनि नेतृत्वमा भएका आफूभन्दा माथिका साथीहरूले पनि सूक्ष्म तरिकाले हेरिरहेको हुन्छ। त्यो कुराको इन्डिकेटर आज हामीले हरेक साथीहरूको एक्टिभिटीबाट पाइरहेको छौँ। भनेको मतलब हामीलाई कति सजिलो छ भने हामीलाई भन्न सक्छौँ हामी फलाना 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 फलानाले यो वर्ष गभर्नर हुन्छ भनेर भन्न सक्छौँ क्या। भनेको त्यति खारिसकेका छौँ हामी। भन्नुहोस्, त्यत्तिकै गभर्नर भएर त्यत्तिकै भुइँ भुइँ आएर फ्याट्ट बनेका यहाँ कोही छैन नि। यति कुरा मान्नुहोस्। अब म हुन्छु भनेर झन्डा निकालेर अब म भएँ भनेर नोमिनेसन गरेर भएर होइन। त्यो कुरा याद गर्नु। कसैले सर्टिफिकेट लगाएर टिका लगाइदिने पनि होइन, लाउँदा पनि लाउँदैन, कहिले पनि त्यस्तो हुँदैन। तपाईँहरूबाटै आउने हो, तपाईँहरूबाटै नेतृत्वको लागि प्रस्ताव आउने हो, छलफल हुने हो, तपाईहरुकै भनाइले, तपाईहरुकै प्रभावले माथि माथि पुग्ने हो। त्यही मोही मुथे जस्तै त हो, युनिकले आएको। हेर्दा देख्दाखेरि काहीँ कतै केही लाग्छ, कसले गर्यो होला भन्ने तपाईँलाई इन्फ्लुएन्स होला, त्यस्तो होइन, होइन? हेर्नुहोस् आजका उम्मेदवारहरू हेर्नुहोस्, उहाँहरू दिपेन्द्रजीको धैर्यता हेर्नुहोस् त, बुझ्न सक्नुहुन्छ नि कहिलेको दिपेन्द्र हो, होइन? कहिलेको दिपेन्द्र हो हेर्नुहोस्, कहिले रुखो बोल्छ ऊ हेर्नुहोस्, कहिले कसलाई बिजाएको छ उसले अहिलेसम्म बोलेर भनेर बिजाएको एकजना मान्छे अहिले त किन भन्नुहुन्थ्यो र उठेर दुर्को उठेर, तर भोलि पर्सि पनि भन्नु होला, गभर्नर हुने दिनसम्म भन्नु होला कसैले उसले बिजाएको देख्नु मान्छेको एउटा मान्छे ल्याउनुहोस् त। मलाई लाग्छ त्यस्तो, मेरो अनुभवमा त्यस्तो देख्दिनँ म। 2007 देखि उसँग मैले सङ्गत गरेको छु। आयो त, आउँछ त, त्यो धैर्यता हो उसको, शालीनता हो उसको, व्यक्तित्व हो उसको। सबै साथीहरूले मार्ग प्रशस्त गर्नु नि त, होइन? म बधाई दिन चाहन्छु, उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। प्रभाकरजीको व्यक्तित्व हेर्नुहोस्, उहाँको शालीनता हेर्नुहोस्, उहाँको मृदुभाषिता हेर्नुहोस्, होइन? गभर्नर होइन, हजुर हामीले सम्मान गर्ने व्यक्ति, हजुर हामीले दुईटा कुरा सोध्ने व्यक्ति, उसँग जवाबको अपेक्षा राख्ने व्यक्ति कस्तो हुनुपर्छ होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तपाईँको व्यक्तित्व कस्तो छ? तपाईँले पनि सोध्ने कुरा अथवा तपाईँले पनि सल्लाह लिने कुरा, तपाईँको मार्गनिर्देशक कस्तो हुनुपर्छ हेर्नुहोस्। त्यो व्यक्तित्वको धनी हुनुहुन्छ, मेहनत, लगनशीलता एउटा प्रतीक हुनुहुन्छ प्रभाकरजी। हजुरलाई म धेरै उच्च सम्मान व्यक्त गर्न चाहन्छु, धेरै बधाई पनि दिन चाहन्छु। नवराज सर, उहाँको व्यवस्थापन हेर्नुहोस्, आजै हेर्नुहोस् होइन, आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभयो, फरक छ नि त तरिका। हिजो अस्ति पनि गभर्नर भएकै हो, हामी सबले कार्यक्रम प्रस्तुत गरेकै हो। व्यवस्थापन हेर्नुहोस्, टिआरका टाउमा हेडफोन लगाएर यसले डिस्टर्ब गरेर तपाईँले एउटा कुरा सानो सुन्नु भएन भने के गर्नु, भोलि फेरि एचिभमेन्ट हुँदैन। छ नि कुरो, आफ्नो कुरो छ नि त्यहाँ। ट्याक्क व्यवस्थापन गर्नुभयो, स्लाइडमा ट्याक्क पार्नुभयो, तपाईँले सोध्नु पऱ्यो अब त्यहाँ भोलि बिहान त्यो वाट्सएपमा हालिदिनुहुन्छ, तपाईँको सबै खरारा आयो। एउटा व्यवस्थापन, त्यही हो लिडर भनेको, नेतृत्व भनेको। केही न केही फरक छ क्या उसँग, देखाउ त केही ठाउँ होइन, घरमा भनेर साथी छ भनेर के गर्ने, ठाउँ परेको बेलामा ट्याक्क आफ्नो आफ्नो नेतृत्व देखाउनुपर्छ। कुशल व्यवस्थापक हुनुहुन्छ, संस्थागत कार्य गर्ने क्षमता छ उहाँसँग। संस्था एसोसिएसनलाई के हो त एसोसिएसन? त्यो परिचय हो नवराज सापकोटा भनेको, संस्थाको एउटा परिचय हो। म बधाई र शुभकामना दिन चाहन्छु, धेरै धेरै तपाईँलाई उच्च सम्मान छ। म डिके ढुङ्गाना सर, अब मैले भन्दा धेरै त अजामिलले भन्यो, मेरो साथी छ अजामिलजी, तपाईँले हामीलाई नेपालको लायनवादमा, हाम्रो डिस्ट्रिक्टलाई म भन्दिनँ, नेपालको लायनवादमा तपाईँले पुर्याउनु भएको योगदानले हाम्रो शिर, नेपाली लायनहरूको शिर उच्च भएको। म सम्मान गर्न चाहन्छु। डिके ढुङ्गानाको डिस्ट्रिक्टको पास गभर्नर भन्दाखेरि मलाई गर्व लाग्छ, हामी सबैलाई गर्व लाग्छ। र तिमीहरूकोमा त डिके ढुङ्गाना छ होइन भनेर अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा भाग लिन जाँदाखेरि अन्तर्राष्ट्रिय डाइरेक्टरहरूले हामीलाई भेटेर भन्छन्, नेपाल डिके ढुङ्गाना भन्छन्। त्यो एउटा सम्बन्ध विस्तार गर्न सक्ने क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। भला आज इन्टरनेसनल भर्खर बल्ल हामी इन्टरनेसनल आइडी इन्डस्ट्रीमा उहाँलाई अगाडि बढाउँदैछौँ भनेको त्यो व्यक्तित्व आफूले स्थापित गरिसक्नु भएको छ। मैले धेरै कुरा उहाँको गर्नु पर्दैन। हजुरले लायनवादमा दिने समय हामीले पाउँछौँ, यो कुरा हामीलाई पहिला पाउँछौँ कि पाउँदैनौँ त्यो कुरो डर थियो हामीलाई। यो यहाँनिर हो कुरो तपाईँको व्यवसाय छ, तपाईँको अरू विधाहरू छन्, अरू सङ्घ संस्थाहरू छन्, तपाईँ देशको राजनीतिमा घुमिने हामी त प्याप्सनमा देखेका छौँ, सबै प्याप्सनका पास प्रेसिडेन्ट मन्त्री भइसके, कोही बाँकी छैन अब मन्त्री हो र बाबुरामदेखि उमेश सरसम्म होइन, हामी उतातिर देखिरहेको छौँ तपाईँलाई, तर तपाईँ यता समय दिन यो हाम्रो सौभाग्य, हजुरको लागि होइन, यो हाम्रो सौभाग्य हो। त्यस कारणले तपाईँप्रति धेरै सम्मान छ। लायन्सलाई समय दिनुभयो, 325 आरलाई समय दिनुभयो, हजुरप्रति उच्च सम्मान छ। अघि हजुर बाहिर भएको हुनाले मैले अगाडि बोलाइनँ, म अलिकति दुःख दिन्छु पास गभर्नरको नाताले। चारैजना क्यान्डिडेटहरू अगाडि आइदिनुहोस्।